बनसिलमको बारेमा धेरै भिडियोहरू देख्नमा आएको छ, सुन्नमा पनि आएको छ। यसले धेरै फाइदा गर्छ भनेर हजुरले भिडियोहरू हेरिराख्नु भयो होला। बनसिलमले खास के फाइदा गर्छ त जान्नका लागि भिडियो अन्तिमसम्म ध्यान दिएर सुन्नुहोला। हजुर आफूलाई काम नलागे पनि आफ्नो आफन्तहरू साथीभाइहरूलाई काम लाग्न सक्छ है त। खास यसले के फाइदा गर्छ त? खास बनसिलम खासमा वनमा हुने एक किसिमको सिलम जस्तो बिरुवा भएको हुनाले यसलाई बनसिलम भनिएको हो। यसलाई इङ्ग्लिसमा चाहिँ हिमालयन मिन्ट पनि भनिन्छ है। अब यो चाहिँ यसको चाहिँ खानुपर्ने के खास दाना है, यसको चाहिँ दाना कालो कालो हुन्छ र त्यो दानालाई चाहिँ भिजाएर कमसेकम 5-6 घन्टासम्म भिजाएर खाइसकेपछि त्यो जस्तै हजुरले चिया सिड भिजाउनुहुन्छ नि, हो चिया सिड भिजाए जस्तै यो पनि त्यस्तै भिजाउँदाखेरि फुलिन जान्छ र एक किसिमको चिप्लो पदार्थ जस्तो बन्न जान्छ, जसले गर्दा चाहिँ हजुरको के हुन्छ, हाम्रो पाचन प्रणाली सबैभन्दा पहिला है, जति पनि चिप्लो पदार्थ भिजाउँदाखेरि निस्किन्छ नि, जस्तै आलस, चिया सिड अनि यो भयो, यसले यिनीहरूले के गर्छ भन्दा हाम्रो पाचन प्रणालीलाई एकदम सजिलो बनाउँछ। जस्तै हामीले खाएको खानेकुरा पेटमा ढुस्स भएर बसिरहने समस्या छ भने त्यो समस्या एकदम कम हुन्छ र दिशाहरू लाग्दाखेरि एकदम दिशा आउनै नआउने, कहिलेकाहीँ 2 दिन बिराएर दिशा लाग्ने त्यस्तो खालको छ भने पनि यसले चाहिँ के गर्छ, त्यो समस्या चाहिँ यसले सुल्झाउँछ। किनभने यसको बाहिर बोक्रामा एक किसिमको भिजाउँदाखेरि चिप्लो पदार्थ हुन्छ, त्यो कारणले गर्दा है त। जस्तै हजुरलाई अनावश्यक टाउको दुख्छ हैन, कुनै कारण छैन हजुरलाई टाउको दुख्छ र टाउको झमझमाउँछ भने पनि यसले के गर्छ, नसाहरूलाई के गर्छ, ब्लकेज केही छ, नसाहरू खुम्चिएको छ भने त्यो खोलिदिन्छ, जसले गर्दा हाम्रो टाउकोमा अथवा हाम्रो गिदीमा भित्र के हुन्छ, रगत फ्लो राम्रो हुन जान्छ र त्यसले गर्दा के हुन्छ, अनावश्यक हजुरलाई त्यो समस्याले टाउको दुखिरहेको छ भने त्यसलाई पनि यसले के गर्छ, ठिक पार्छ। र अर्को कुरा, अहिलेको समस्या के छ, फोकस्ड भइन्न, विद्यार्थीहरूले पढ्दैनन्, ध्यान दिँदैनन्। यसले के गर्छ, एकदम अलर्ट र फोकस्ड गराउँछ, किनभने दिमागलाई चाहिँ के गर्छ, यसले कन्सन्ट्रेसनको एउटा क्षमता के लेभलसम्म वृद्धि गर्छ। किनभने अहिले जति पनि के छ बच्चाहरूमा हैन, जो पढ्ने विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूलाई के छ, फोकस हुँदैन हैन, पढ्न खोजेको कुरा पढिँदैन भनेपछि यसले के गर्छ, फोकस हुन हेल्प गर्छ। किनभने हाम्रो ब्लड फ्लो हाम्रो माइन्डमा राम्रो हुन्छ नि त हैन, त्यो कारणले गर्दा र यसमा केही मिनरल्सहरू पाइन्छन् जसले गर्दाखेरि हाम्रो माइन्ड हेल्थ अथवा हाम्रो दिमागको चाहिँ राम्रो विकास गर्न यसले मद्दत गर्छ। यसमा अर्को कुरा एन्टिअक्सिडेन्ट, हजुरलाई थाहा छ होला, सुन्नमा आएको छ होला, धेरै सुनिरहनु भएको छ होला, जस्तै एन्टिअक्सिडेन्ट फुडहरू खानुपर्छ भन्ने कुरा आएको छ, जसले गर्दा चाहिँ हामीले खाएको मिनरल्सहरू चाहिँ अक्साइड भएर त्यसले त्यो चाहिँ।